2063 साल वैशाख 11 गते यताका 12 वर्षमा 11वटा सरकार बने। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली दुई दुई पटक प्रधानमन्त्री बन्नु भएको छ। लोकतन्त्रका 12 वर्षमा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र खिलराज रेग्मी देशको प्रमुख कार्यकारी पदमा पुग्नुभयो। 12 वर्षका चारवटा प्रतिनिधि सभामा सांसद संख्या 1536 पुगे। 12 वर्षमा गठन भएका 11वटा सरकारमा 500को हाराहारीमा मन्त्री नै भए। 12 वर्षको यो अवधिमा सयौं राजनीतिक नियुक्ति भए। विभिन्न पार्टीका हजारौं कार्यकर्ताले जागिर पाए। केहीले अपराध गरेर पनि उम्कने अवसर पाए। ज्यान मुद्दाको अभियोग लागेकादेखि कृत्य गरेर बढुवा भएको आरोप लागेका व्यक्तिले पनि निर्वाचनमा टिकट पाए। विकास निर्माणको ठेक्का दलका कार्यकर्ताले पाउने प्रक्रिया लोकतन्त्रमा पनि नरोकिँदा बेथिति बढेर गयो। मन्त्री र नेताकै संरक्षणमा खोलानालाको दोहन भएको, वन्यजन्तु, जडीबुटी र सुनचाँदीको तस्करी नरोकिएको खबरहरू पनि रोकिएनन्। अर्थात् लोकतन्त्रका 12 वर्षमा पनि जनताले आफ्नै शासनको अनुभूति पाउन सकेनन्, जसले राजतन्त्रको अन्त्यपछि सुशासन र समृद्धिको सपना देखेका थिए। जनताले अधिकार माग्ने अवसर त पाएका छन्, तर जनआन्दोलनको सपना अपुरै रहेको अनुभूति पनि गरिरहेका छन्। महिला, दलित, जनजाति तथा पिछडिएको वर्गले केही अधिकार पाएका छन्, जुन लोकतन्त्रको सुन्दर पक्ष हो। तर जनआन्दोलनमा रगत बगाएका लाखौं युवाले अहिले पनि देश निर्माणका लागि स्वदेशमा पसिना बगाउने अवसर पाएका छैनन्। 10 वर्ष लामो संक्रमणकालीन समयको अन्त्य गर्दै संविधान जारी भएको छ र संविधान अनुसार 3 तहको सरकार गठन पनि भइसकेको छ। अब तिनै 3 तहको सरकारको काँधमा दूरदराजसम्मका जनतामा लोकतन्त्रको अनुभूति गराउने निर्विकल्प दायित्व छ। राधिका जोशी, काठमाडौँ।